उहाँको म्याच सुरु हुन लागेको रहेछ, उहाँसँग मैले गला मिलाएँ, तपाईँको क्यामेराले त्यो दृश्य कैद पनि गरेको छ।
हजुर
त्यसपछि गुरुङजीसँग गला मिलाइसकेपछि प्रतिस्पर्धीको रूपमा मैले त अब रोमन रेन्स जस्तो आदि इत्यादि उहाँलाई चट्ट दारी पालेको अर्को प्रतिस्पर्धीको रूपमा पनि देखेँ। मैले यो सोचेको थिइनँ कि यति घच्चीको रगत पक्ष र एक हिसाबले हिंसात्मक म्याच होला र डरलाग्दो रूप लिएला भन्ने चाहिँ मैले 100 मनमा एक मन पनि सोचेको थिइनँ। एकदमै हार्दिकताका साथ के भन्न चाहन्छु भने म्याच होस् त आजको जस्तो, उहाँहरूको जस्तो, त्यो त ट्युबलाइटको त्यो ऊ छिट्टिएर झन्डै आँखामा परेको। मेरो फ्यानहरूले त मलाई घेरा हालेर ल पुण्य दाई अलिक बस्नुपर्छ है बस्नुपर्छ भनेर पछाडि पो लानुभयो त्यहाँ, होइन? दर्शकहरूको भागाभाग के होला कसो होला, अब एक हिसाबले भन्नुपर्दा मेडिकल टिमै सक्रिय हुनु पर्यो।
यस्तो हुन्छ, रिस त उठ्छ गेममा, रिस त उठ्छ, तर रिस त कन्ट्रोल गर्नु पर्यो। रिस उठ्दैमा हामीले पब्लिकलाई चाहिँ अलिकता भायोलेन्टमा लान हुँदैन। रिस भन्ने कुरा जस्तै मेरो अपोनेन्ट आज द युग थियो, रिस मेरो उहाँसँग, उहाँलाई रिस मसँग, हामी दुईजना मात्र अपोनेन्ट हो, अरू त सबै पब्लिक हो, पब्लिकसँग हामी खेल्नुपर्छ। त्यही भएर रिस त हुन्छ।
एउटा कुरा तपाईँले बुझ्नुहोस्, तपाईँले पनि आज लाइभ हेर्नु भएको छ अनि प्री प्लान भएको
हजुर।
हार्डकोरमा त हुँदैन,
भए कसैले जाने जाने आइज मलाई पिट भन्छ, कसैले जाने जाने ल तैँले मेरो रगत निकाल भन्छ।
हार्डकोरमा हुँदैन।
तपाईँलाई म यसो हल्का छुम मात्रै तपाईँलाई कति दुख्छ होला। हामी त आफ्नो रगत कति बगाएको छौँ त्यहाँ, हाम्रो जिउ होइन र, हामीलाई पनि जित्न मन लाग्छ नि।
अहिले पनि रगत अब कति आइरहेछ, छप छप।
मान्छेले भन्छ होला, म यो तपाईँको च्यानल मात्र भन्न चाहन्छु, कसैले हाम्रो गेमलाई, ठाकुर र मेरो गेमलाई, हार्डकोर म्याचलाई कसैले फेक भन्छ, कसैले स्क्रिप्टेड भन्छ भने एकचोटि हाम्रो अगाडि आओस्।
हाम्रो अगाडि आएर हाम्रो फाइट हेरोस्, त्यसपछि फेक हो कि रियल हो त्यो मान्छेलाई मात्र थाहा हुन्छ।
मैले पनि त्यही भन्छु नि।
जहाँसम्म हामीले आजसम्म जुनै ठाउँमा पर्फर्मेन्स गरे नि कसै मान्छेले फेक भनेको छैन।
होइन, म टेबल ठटाएर भन्छु 110% रियल।
आदरणीय दर्शकबिन, पछिल्लो समय रेस्लिङ नेपालमा एकदमै चम्किएको छ, तपाईँहरूलाई थाहा नै छ, अवगत नै छ। पछिल्लो समय हार्डकोर म्याच खेलेर एकदमै आफूलाई चर्चामा ल्याउन सफल धेरैजना रेस्लर हुनुहुन्छ र सँगसँगै पुण्य गौतम पनि सँगै हुनुहुन्छ, मुना श्रेष्ठ हुनुहुन्छ। सबैलाई स्वागत छ।
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
खेलाडीको परिचयबाटै हजुरको
मेरो नाम सूर्यबहादुर गुरुङ हो, रेस्लिङको नाम चाहिँ थागु हजुर।
मेरो नाम युवराज गिरी, रेस्लिङमा द युब।
अब मुना श्रेष्ठ हुनुहुन्छ।
मुना श्रेष्ठ, मेरो रेस्लिङमा चाहिँ ड्रागन।
हजुर
अब मलाई पुण्य गौतम भनेर भने पनि मान्छेले यही हो भन्ठान्छन्।
हजुर। पुण्य सर, जुन रूपमा आज तपाईँले देख्नुभयो आजको म्याचमा उहाँहरूले एकदमै डरलाग्दो तरिकाले म्याच खेल्नुभयो, सिसा प्रहार भयो, त्यहाँ कुर्ची भाँचिए, टेबुल भाँचिए। रेस्लिङमा तपाईँ योभन्दा अगाडि यस्तो म्याच देख्नु भएको थियो?
पहिलो कुरो त अब दुई रेसलरहरू जसले ब्लड म्याच खेल्नुभयो अथवा तीन रेसलरै भनौँ, मुनाजी, मलाई माफ गर्नु होला, म मुनाजीको गेम हेर्न आएको थिएँ, तर कारणवश एउटा बिरामी कहाँ म पुग्नुपर्ने हुनाले म अलिकति ढिलो भएँ। त्यसपछि मैले अरू म्याचहरू पनि हेर्न पाइनँ, तर मलाई थाहा थियो कि मैले छुटाएको मुनाजीको म्याच म अवश्य पनि युट्युबमा हेर्नेछु र त्यो ज्यादै प्रतिस्पर्धात्मक, रोमाञ्चक र खतरनाक थियो भन्ने कुरो मलाई पूर्णतया विश्वास छ। नम्बर 1। नम्बर 2, जहाँसम्म म ढिला आइपुगेँ, ठ्याक्क उहाँको म्याच सुरु हुन लागेको रहेछ, उहाँसँग मैले गला मिलाएँ, तपाईँको क्यामेराले त्यो दृश्य कैद पनि गरेको छ।
हजुर
त्यसपछि गुरुङजीसँग गला मिलाइसकेपछि प्रतिस्पर्धीको रूपमा मैले त अब रोमन रेन्स जस्तो आदि इत्यादि उहाँलाई चट्ट दारी पालेको अर्को प्रतिस्पर्धीको रूपमा पनि देखेँ। मैले यो सोचेको थिइनँ कि यति घच्चीको रगत पक्ष र एक हिसाबले हिंसात्मक म्याच होला र डरलाग्दो रूप लिएला भन्ने चाहिँ मैले 100 मनमा एक मन पनि सोचेको थिइनँ। यसै पनि दर्शकले हुटिङ गरेर मलाई माया गरेर राख्नु भएको थियो। त्यहाँ माहौल यस्तो आयो कि अब मैले त WWE को म्याच हेर्न कहिले पनि छुटाउँदिनँ। तपाईँलाई थाहा छ मेरो गेममा दुईवटा प्रिय गेम हुन्, एउटा फुटबल अर्को रेस्लिङ। प्रायः म यसमा जेनरल नलेज पनि राख्दछु र मेरो जीवनको एउटा इच्छा भनेको चाहिँ वर्ल्ड कप फुटबल प्रत्यक्ष हेर्ने र वर्ल्ड कप रेस्लिङ पनि प्रत्यक्ष हेर्ने, रेस्लिङको पनि वर्ल्ड कप हेर्ने भन्ने मेरो इच्छा छ। तर मैले नेपालमा यो प्रकारको अत्यन्तै रोमाञ्चक तर घातक किसिमको म्याच कहिले पनि हेरेको थिइनँ। मलाई थाहा थियो बिग भिटो नेपाल आउँदा the Himalayan टाइगरसँगको घच्चापच्ची एयरपोर्टमै कुटाकुट, त्यसपछि यहाँ भएका अरू म्याचहरू, मुनाजीले रङ्गशालामा खेलेको म्याच पनि कम थिएन, बाफ रे बाफ, त्यो पनि अत्यन्तै शानदार दुईटा म्याच हेरियो उहाँको। त्यसपछि यता अरू हेरियो। म एकदमै हार्दिकताका साथ के भन्न चाहन्छु भने म्याच होस् त आजको जस्तो, उहाँहरूको जस्तो, र जुन ढङ्गले त्यो रगतै आउने गरी ट्युबलाइटहरू जिउमा फुटाइयो, जसरी कुर्सीहरू भाँचिए,
तपाईँले क्यामेराभन्दा पछाडिको सिनहरू पनि देख्नुभयो, तपाईँले भित्र उपचार गर्दाखेरि सिसा निकाल्दाखेरि।
अचम्मै हो। मलाई कहाँ मेरो फ्यानहरू त्यो त ट्युबलाइटको त्यो उछिटिएर झन्डै आँखामा परेको, मेरो फ्यानहरूले त मलाई घेरा हालेर ल पुण्य दाई अलिक बस्नुपर्छ है बस्नुपर्छ भनेर पछाडि पो लानुभयो त्यहाँ, होइन? दर्शकहरूको भागाभाग के होला कसो होला। अब एक हिसाबले भन्नुपर्दा मेडिकल टिमै सक्रिय हुनु पर्यो भन्नाले कतिले यसलाई स्क्रिप्टेड, यो सबै ब्लड सर्ट पनि त्यो अबिर सबिर रङको कमाल हो, अब पशु पक्षीको ब्लड ल्याइन्छ त्यसरी गरिन्छ भन्ने जुन खालको एउटा मिथक बनाइएको थियो त्यो सबै होइन रहेछ है। नेपालमा चाहिँ यस्तो भेटरान खेलाडीहरू पनि हुनुहुँदो रहेछ, मुनाजी जस्तो होइन, अनि उहाँ जस्तो, उहाँहरू दुईजना जस्तो, अरू साथीहरू जस्तो।
युडब्ल्युईमा
र म चाहिँ आज एकदमै प्रभावित छु, I highly impressed, आँखै झिरिङ्ग भयो मलाई लाग्यो। म त एक पल पछि मैले उहाँहरूलाई सोधेँ, त्यसको एन्सर पनि दिनु होला, तपाईँहरू साँच्चै रिसमा हुनुहुन्थ्यो कि आवेगमा हुनुहुन्थ्यो कि? आवेग कन्ट्रोल भएन भने त त्यहाँ जे पनि हुनसक्छ होइन। त्यो पनि अब साधारण मान्छे रिसाउँदा त उत्पात त्यहाँ रौद्र नृत्य गर्छ, ताण्डव गर्छ भने अब रेसलरै रिसाएपछि त त्यहाँ के होला क्या होइन।
त्यो उहाँहरूलाई
मैले ब्रुक लेस्नर रिसाएको देखेको छु पर्दामा, अनि अन्डरटेकर रिसाएको देखेको छु, जोन सेना रिसाएको देखेको छु। अब उहाँहरूको पनि रिस कम कडा होइन, उहाँ त यसै पनि झन् रिसा बढी देखिनुहुन्छ जुङ्गा सुङ्गाले, उहाँ पनि कम खतरा हुनुहुन्न। त्यसकारण मलाई चाहिँ आजको म्याच भनेको इन्ट्रेस्टिङ र म टिकेर हेरेको असाध्यै रोमाञ्चक पनि भयो।
हजुर, उहाँहरूलाई मैले सोध्न चाहेँ, तपाईँहरूले आज जुन किसिमको म्याच गर्नुभयो नि, त्यहाँ पुरा सिसा प्रहार भयो, टेबल फलामका, त्यो किसिमको तपाईँहरूले यो किसिमको यो लेभलको म्याच तपाईँहरूले कति, यो तपाईँहरूको रोजी नै हो कि सधैँ गर्ने हो कि आज स्पेसल हो?
हजुर, होइन, सुरु सुरुमा चाहिँ हामीलाई अलिकता डर पनि लाग्थ्यो होइन, जसरी डब्लुडब्लुईमा गर्छ नि पर्फर्मेन्स, त्यो हिसाबले गर्दाखेरि हामीलाई डर लाग्दै आएको थियो। तर पछि जब हार्डकोर, मभन्दा नि बेसी हार्डकोर प्लेयर त दयुब होइन, सुरु नेपालको पहिलो हार्डकोर रेस्लर भन्ने दयुबै हो, त्यसपछि सेकेन्डमा म आउँछु।
हजुर, त्यो हार्डकोर म्याचमा पुरै ब्लडै निकाल्नु।
किनभने त्यो त हुन्छ, हार्डकोर म्याच भन्नु साथै तपाईँको जति पनि प्रप्सहरू हुन्छ हाम्रो यो थम्पिन, ट्युबलाइट अनि यो जति पनि हुन्छ त्यो सबै युज गर्दै आइरहेको थियो आजसम्म।
हजुर,
तर आज चाहिँ हामीले चाहिँ फर्स्ट टाइम चाहिँ जस्तै यो आगोको फाइट, यो नेपालमा सायद फर्स्ट टाइमै होला आगोको फाइट, फायर म्याच गरेको फर्स्ट म्याच चाहिँ हो।
ओ आगो पुरै त्यो टेबल भाँचेर आगो झर्नु फायरमा।
तर हामीलाई यस्तो हुन्छ, रिस त उठ्छ गेममा, रिस त उठ्छ, तर रिस त कन्ट्रोल गर्नु पऱ्यो। रिस उठ्दैमा हामीले पब्लिकलाई चाहिँ अलिकता भायोलेन्टमा लान हुँदैन। रिस भन्ने कुरा जस्तै मेरो अपोनेन्ट आज दयुब थियो, रिस मेरो उहाँसँग, उहाँलाई रिस मसँग, हामी दुईजना मात्र अपोनेन्ट हो, अरू त सबै पब्लिक हो, पब्लिकसँग हामी खेल्नुपर्छ। त्यही भएर रिस त हुन्छ, अलिअलि हुन्छ।
भनेपछि यो मैले सर तपाईँसँग मैले बुझ्न चाहेँ कि यो जुन किसिमको तपाईँहरूको म्याच भयो नि, अन्तिमसम्म को जित्ला को हार्ला कसैले टुङ्गो लागेको थिएन, तर अन्तिममा तपाईँले उहाँसँग हार्नुपर्ने बाध्यता भयो, तपाईँ एकदमै चोट धेरै लाग्यो।
हजुर, हजुर,
यो किसिमको यो के के हुन्छ, जस्तै कि यो प्रि प्लानिङ त होइन पक्कै पनि, त्यस्तो त्यति चोट खाइसकेपछि तपाईँ त्यति घाइते भइसकेपछि त अवश्य पनि मान्छे उठ्नै नसक्ने, साधारण मान्छे त बेडमा त्यहीँ सास पनि नहुने स्थिति थियो।
हार्डकोरमा त्यस्तो
उहाँको
जस्तो पनि चाहिँ
हुँदैन,
एउटा जिज्ञासा यसो होला, जस्तो प्री प्लानमै तपाईँले हार्ने उहाँले
हजुर
हुँदैन,
त्यो
जित्ने त्यस्तो
त्यो
होइन,
थियो कि?
थियो कि?
एउटा
हुँदैन, त्यो हुँदैन।
हुँदैन।
कुरा तपाईँले बुझ्नुहोस्, तपाईँले पनि आज लाइभ हेर्नु भएको छ।
हजुर
हार्डकोरमा त हुँदैन,
अनि प्री प्लान भएको भए कसैले जानी जानी आइज मलाई पिट भन्छ, कसैले जानी जानी ल तैँले मेरो रगत निकाल भन्छ।
हार्डकोरमा हुँदैन।
तपाईँलाई म यसो हल्का छुम मात्रै तपाईँलाई कति दुख्छ होला। हामी त आफ्नो रगत कति बगाएको छौँ त्यहाँ, हाम्रो जिउ होइन र, हामीलाई पनि जित्न मन लाग्छ नि।
हो।
अहिले पनि रगत अब कति आइरहेछ, छप छप।
मान्छेले भन्छ होला, म यो तपाईँको च्यानल मात्र भन्न चाहन्छु, कसैले हाम्रो गेमलाई, ठाकुर र मेरो गेमलाई, हार्डकोर म्याचलाई कसैले फेक भन्छ, कसैले स्क्रिप्टेड भन्छ भने एकचोटि हाम्रो अगाडि आओस्।
हाम्रो अगाडि आएर हाम्रो फाइट हेरोस्, त्यसपछि फेक हो कि रियल हो त्यो मान्छेलाई मात्र थाहा हुन्छ।
मैले पनि त्यही भन्छु नि,
जहाँसम्म हामीले आजसम्म जुनै ठाउँमा पर्फर्मेन्स गऱ्यो नि कसै मान्छेले फेक भनेको छैन।
होइन, म टेबल ठटाएर भन्छु 110% रियल, 110%।
आज पुण्य सर रियल आज छातीमा हात राखेर भन्नु, तपाईँ पनि अगाडिबाट भाग्नु भयो।
एकदम छातीमा हात राखेर।
तपाईँ अगाडि जुन मञ्चमा बस्नु भएको थियो त्यहाँ कुर्ची भाँचा भाँच त्यो कुर्चीहरू तोड
अरे बाबा डर लाग्दो, 10-20 वटा ट्युबलाइट फुट्यो, टाउकोमादेखि तपाईँको जिउसम्म लाग्यो ट्युबलाइट, ढाडमा रगत पक्ष ड्रेसिङ गर्नु पर्यो उहाँहरूको।
ड्रेसिङ गर्न 1 घन्टा लाग्यो,
अब अहिले पनि रगत बगिरहेको छ अब
सुई लाउन पर्यो।
टेबल फलाम हो कुर्चीले फलामको कुर्चीले।
हो। अनि त्यसपछि त्यो कुर्सी लिएर गएर होइन, त्यो कम हो त, बाप रे बाप। त्यो त साँच्चै भन्ने हो भने उहाँहरूलाई इन्टरनेसनल लेभलको खेलाडी मान्नुपर्छ, म त यो भन्छु। र भविष्यमा मेरो आशीर्वाद छ WWE को।
पुण्य सर तपाईँले योभन्दा अगाडि देख्नु भएको थिएन नि यस्तो भए
होइन, मैले रियलमा यस्तो म्याच देखेकै थिइनँ, first time in my life.
तपाईँ पनि अचम्मित हुनुभयो।
आश्चर्यचकित, यति खतरनाक, हिंसक, क्रूर। र अब मान्छे कस्तो भने अरूको रक्तपक्ष भएको अवस्था हेरेर रोमाञ्चक हुनुपर्ने कस्तो म्याच होला क्या यो, होइन? त्यहाँ चाहिँ कस्तो किसिमको एक्साइटमेन्ट हुन्छ मान्छेमा, हुटिङ कस्तो हुन्छ होइन? जस्तो यसमा हार र जित भन्दा पनि टेक्निकली अब उहाँले भिक्ट्री गर्नुभयो, उहाँ उपविजेता हुनुभयो। म चाहिँ यहाँ पराजय, विजेता र उपविजेता भन्छु है। यहाँ कसैले हारेको छ भन्दिनँ म, विजेता उहाँ हुनुभयो, उपविजेता उहाँ हुनुभयो मेरो भाषामा होइन।
हजुर हजुर
किनभने दुवैले यस्तो राम्रो पर्फर्मेन्स देखाउनु भयो। अब स्वाभाविक रूपमा उहाँको पनि चित्त किन दुखेको छैन भने उहाँभन्दा उहाँ केही सिनियर हुनुहुँदो रहेछ यो गेममा होइन। कहिले उहाँले जित्नु होला, कहिले उहाँले जित्नु होला, गेम हो। तर मलाई चाहिँ के लाग्यो भने म आफै चाहिँ के एक पल मैले के सोचेँ भने अब यहाँ हिंसा भड्किने भयो, अब सम्हाली नसक्नुको स्थिति आएछ। किनभने उहाँहरू गुटुटु कुदेर त्यता जाँदा त अब के हुन्छ हुन्छ होइन, अब मान्छे के त्यहाँ भागाभाग भयो, भागारे भाग भयो नि त। बालकोटमा केपी ओलीकै घरमा छिर्लान् भन्ने चिन्ता भयो त्यहाँ। एनिवे
हजुर। मुनाजी, तपाईँको टिममा सम्भवतः यो गेम भइसकेपछि खेलाडी सँगसँगै टिम ग्रुप तपाईँको कम्पनीको नाम पनि जोडिन्छ। तपाईँ कम्पनीको सिइओ के छ, तपाईँ उहाँ तपाईँकै छारी मुनि हुनुहुन्छ, तपाईँ सँगसँगै सहकार्य हुनुहुन्छ। तपाईँलाई आज कस्तो लाग्यो उहाँको पर्फर्मेन्स हेरेर? तपाईँ पनि एउटा रेसलर, उहाँले गरेको दर्शकले उहाँको दर्शकको मन जित्न सफल हुनुभयो नि, जुन किसिमले फेक भन्ने जुन किसिमको गरिन्थ्यो नि, आज उहाँले देखाइदिनु भयो कि यथार्थमा रेसलर भने फलामको कुर्सीले कपालमा ड्वाङ ड्वाङ ती पुरै थर्किने गरी हान्दाखेरि पनि उहाँहरू त्यहाँ हुन्छ पनि अहिले सकुशल हुनुहुन्छ। यसलाई कसरी गर्नुभयो?
मैले जति पनि रेस्लिङलाई फेक भन्नेहरूलाई मैले पहिल्यैदेखि भन्ने गरेको छु, फेक भन्नेहरूलाई आएर तपाईँहरू रिङमा हेर्नुहोस्, अनि तपाईँहरू थाहा पाउनुहुन्छ। हामीले फाइट गर्दा तपाईँहरू क्यामेरा तेर्स्याएर हेर्नुहोस्, होलान् फेक खेल्ने नि होलान्, को को होलान्, तर त हामी अरूसित जोड दाँच्दैनौँ क्या। UWE ultimate wrestling entertainment private limited international भन्दा अझै केही लेभलको माथि छ भने त्योभन्दा माथिको लेभलको खेलाडीहरू पाएको छ। यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरू दुईजनालाई नै।
हजुर
मेरो आदरणीय दाई हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ, दुईजनाको पीडा त छँदैछ, त्यो पीडा त मलाई पनि छ, किनभने मलाई पनि दुखेको छ।
हजुर
म आफै खेल्छु, म आफै कुटाइ खान्छु, म आफै कुट्छु, र पनि मलाई त्यो पीडा चाहिँ छ। र यो आउँदो फेरि 24 गते म पनि यही हार्डकोर म्याचै खेल्दैछु।
हजुर।
मेरो त अझ ब्लड म्याच हो,
कोसँग? इन्डियासँग हो?
इन्डिया र नेपाल हजुर, यो ब्लड म्याच हो।
हजुर।
ब्लड म्याच चाहिँ अहिलेसम्म सायद हिस्ट्रीमा छैन होला लेडिजले खेलेको। त्यो भएर मेरो पनि 24 गते इतिहास रच्ने दिन छ। यदि मैले इन्डियालाई हराउन सफल भएँ भने सायद म पनि नेपालको पहिलो रेस्लर नै हुँला। र फेरि युडब्ल्यूले एउटा खुर्कीलाई चढ्नेछ।
तपाईँलाई अग्रिम शुभकामना।
Thank you दाजु।
हजुर, अब हामी करिब करिब अन्तिम
कहाँ हुँदैछ त्यो पनि
यो चाहिँ जनकपुरमा हुँदैछ, यो आउँदो 24 गते शनिबार इन्डिया र इन्डिया भेष नेपाल हुँदैछ।
अन्तिममा। हजुर,
उहाँहरू पनि जाँदै हुनुहुन्छ, हामी 8 जना खेलाडी जाँदैछौँ।
उहाँहरूको पनि गेम छ हार्डकोर नै।
छ हार्डकोर नै छ, उहाँहरूको हार्डकोर छ भने मेरो ब्लड म्याच छ त्यतिखेर।
यो ब्लड म्याच र हार्डकोरमा के छ फरक अलिकति?
ब्लड म्याच भनेको चाहिँ यो चाहिँ सिधै मृत्यु हुँदा पनि खोज्न ओर्न पाउँदैन, मृत्युसँग खेल्ने म्याच हो यो चाहिँ।
ए त्यस्तो छ।
हजुर,
जसले मार्दा पनि त्यहाँ कसैले के गर्न पाउँदैन र खोज्न पनि मिल्दैन, साइन गरेर खेले हुन्छ। अनि यसमा चाहिँ जसले जति यसले जति सहन सक्यो, जसले जति हान्न सक्यो, जति ब्लड बगाउन सक्यो, त्यति जसले गिभअप दिएन त्यो विनर भयो, अर्को भयो त्यही हो।
ब्लड म्याच भने त्यहाँ म
तर मलाई तपाईँहरूको आशीर्वादले, मायाले मैले यस्तो यस्तो परिवार पाएको छु। यो परिवारको इज्जत राख्न पनि मैले अन्तिमसम्म, नेपालको झन्डाको इज्जत राख्न पनि मैले अन्तिमसम्म लड्ने छु र यदि म जितेर आएँ भने फेरि मलाई पुण्य दाईहरू आउनुहुन्छ लिन भन्ने मलाई सिद्ध एकदमै।
तपाईँलाई एयरपोर्टमै अथवा कहीँ हामी खाना उडाउन
हजुर,
हजुर, हाम्रो सरहरू, अब तपाईँले आजको म्याच त तपाईँले सबैको मन जितिसक्नुभयो, मैले भन्नु केही पनि छैन।
उहाँलाई लिएर
त्यो गेम आइसकेपछि दर्शकहरूले आफैले भन्नेछन्। अब तपाईँको तर्फबाट दर्शकहरूलाई, तपाईँका शुभचिन्तकहरूलाई, तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि फ्यानहरू छ होइन, हाम्रो फ्यान दयुब र मेरो जति पनि फ्यान छ उनीहरूलाई के भन्छु भने प्राय नेपालीहरूले चाहिँ रेस्लिङ फेक भन्छ नि, त्यो रेस्लर त्यो फ्यानहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आऊ एकचोटि दयुब र थागुको रेस्लिङ हेरौँ, त्यसपछि फेक हो कि रियल हो उहाँहरू आफैले छुट्याउनु हुनेछ।
हजुर हजुर
आजसम्म जति पनि युट्युबमा चाहिँ हेरेर फेक फेक भनेर कमेन्ट गर्छ, तर रियल अन the spot आएर हेर्नुहोस् रियल हो कि फेक हो थाहा हुनेछ। त्यही भन्न चाहन्छु म।
हजुर, के भन्नु?
म हजुरलाई के भन्न चाहन्छु भने नेपालमा अहिले 4वटा कम्पनी भइसके। दर्शकलाई के भन्न चाहन्छु, हजुरले 4वटा कम्पनीको गेम हेर्नुहोस्, गेम हेरेपछि अनि तुलना गर्नुहोस् हजुर आफैले, त्यसपछि भन्नुहोस् कुन फेक छ कुन के छ, कुन टिमले कसरी खेलेको छ, हजुरहरू आफैले बुझ्नुहुनेछ। मैले हाम्रो गेम हेर्न आउनुहोस् भन्दिनँ, तपाईँहरू अर्को टिममा गइसके अर्को गेम हेरिसकेपछि अनि त्यसपछि तपाईँहरू तुलना गरेर हाम्रो गेम हेर्न आउनुहोस्, यति नै।
हजुर
त्यो त उहाँ नै हुनुहुन्छ। पुण्य दाईले प्राय सबैको गेम हेरिसक्नु भएको छ।
हजुर, पुण्य सरले त कहिल्यै पनि झुट बोल्नु न, फेरि सत्य
त्यो त उहाँले नै बोल्नुहुन्छ, उहाँले जे बोल्नुहुन्छ नि रेस्लिङको विषयमा त्यो नै सत्य हुन्छ। फेरि
होइन। पुण्य सरले योभन्दा अगाडि अभिव्यक्ति पनि दिनुभएको छ, यो रेस्लिङ भन्ने रेस्लिङ अलिकति यो इन्टरटेनमेन्टको फिल्ड हुन्छ, अलिकति त्यति चाहिँ यो रियल नहुने रहेछ भन्दै हुनुहुन्थ्यो।
धेरै हेर्नु भएको छ।
तर आज चाहिँ पुण्यको तपाईँको एकदमै स्पेसल ऊ आयो होइन पुण्य सर?
मैले जब लाइभ आफ्नै आँखाले चस्मादित गवाह भएर हेरेँ, सुनेका कुरा र देखेका कुरामा फरक पर्छन् भन्ने कुरो मलाई थाहा भयो।
हजुर
मैले आफ्नै आँखाले देखेँ। त्यस कारणले गर्दाखेरि 100 होइन 110% सबैको नहोला, तर उहाँहरूको कम्पनीको गेम फेयर छ, फेक छैन, रियल छ, त्यो पनि 110% छ। नम्बर 1। नम्बर 2, मलाई के भन्नु छ भने रेस्लरहरूको सोसियल इमेज, प्रेस्टिज हाई हुनु पर्यो। यस I am the wrestler भन्दा उसको फ्यामिलीले प्राउड फिल गर्नु पर्यो। तिम्रो जस्तो मावली जाँदाखेरि मेरो भान्जा रेस्लर हुनुहुन्छ, ससुराली जाँदा मेरो ज्वाइँ अथवा मेरो फलाना चाहिँ रेस्लर हुनुहुन्छ, यस्तो खालको इज्जत होस् न। त्यो इज्जत आउनको निम्ति नेपाली समाजमा दुईवटा कुरा चाहियो। एउटा सोसियल रिकग्नाइजेसन, जस्तो एउटा भ्यालिडिटी हुन्छ नि फुटबलरको इज्जत। नेपालमा त फुटबलरको शान मान इज्जतै भर्खर स्थापित हुन लाग्यो, फुटबलरको पनि थिएन पहिला, अब बिस्तारै भयो, क्रिकेटरको बिस्तारै भयो। तर रेस्लर भनेको उत्कृष्ट खेलाडी हुन्, रियल खेलाडी हुन्, र एउटा रेस्लर भएर जन्मिनु र त्यसमा हुर्किनु गौरवको कुरा हो भनेर जसरी इन्टरनेसनली लिइन्छ नि, ग्रेट खलीको सम्मान भनेको शाहरुख खानको भन्दा कम छैन भारतमा। ब्रुक लेस्नर र रोमन रेन्सको अथवा अन्डरटेकरको इज्जत भनेको ब्राड पिट, टम क्रुज भन्दा अथवा त्यहाँको राजनेता भन्दा, ओबामा भन्दा कम हुँदैन। तर हामी कहाँ चाहिँ आज पनि उहाँहरू जस्तो महानुभावलाई समाजको ए ग्रेडको नागरिकको रूपमा सम्मानित हुने मौका, अब बिस्तारै सोसाइटी चेन्ज हुँदैछ, त्यो आउँछ। उहाँको सन्तान, उहाँको छोरा, उहाँको आफन्तले वाह मेरो फलाना त रेसलर हुनुहुन्छ भन्न छाती ठोकेर सक्ने अवस्था बनाउन एक नम्बर समाजले रेकग्नाइजेसन गर्नुपर्छ। रेसलर भनेका उत्कृष्ट प्राणी हुन्, उत्कृष्ट व्यक्तित्व हुन्, उत्कृष्ट पर्सनालिटी हो भनेर यसरी रिकग्नाइज गर्नु पर्यो। एउटा प्रोफेसर जस्तै, एउटा वैज्ञानिक जस्तै, एउटा डाक्टर जस्तै, एउटा इन्जिनियर, नेता अथवा कलाकार जत्तिकै ऊ परिचित र स्थापित हुनु पर्यो, नम्बर 1। नम्बर 2, नेपालमा प्रोफेसनल रेस्लिङको लागि त्यो गेम खेल्नेलाई कोर्ट भन्छ होइन, कि के भन्छ,
Ring.
रिङहरू सुविधा सम्पन्न तरिकाले सरकारले तयार गर्नुपर्छ। र मलाई लाग्छ नेपालमा प्रोफेसनल रेस्लिङको गभर्मेन्टको तर्फबाट बजेट छुट्याएर खेलकुद परिषद प्लस गभर्मेन्टको स्पेसल पहलमा र मलाई लाग्छ रेसलरहरूको राम्रो बिमा पनि सरकारकै तर्फबाट गरेर उनीहरूको शरीरको बिमा गरेर उनीहरूको औषधि उपचार निशुल्क गर्ने गरी उनीहरूलाई ए ग्रेडको सिटिजनसिप, उनीहरूको पासपोर्ट पनि रातो होस् अथवा निलो होस् होइन, एउटा भेटरान नागरिकको हैसियत दिएर, इज्जत दिएर, पैसा, मान, शोहरत, इज्जत र एक हिसाबले म त के भन्छु भने फुटबलर जत्तिकै महँगो खेलाडी हुनु पर्यो के रेसलर। जोखिम छ नि त उहाँहरूको जस्तो गेम त फुटबलरले पनि, फुटबलर त फुटबल खेल्छ, घर जान्छ, यसो कहीँ मर्क्यो भने स्प्रे हाल्छ, उसको ठिकै हुन्छ बरु, तर उहाँहरूको जोखिम कसले लिने, कसले बियर गर्ने? त्यस कारणले गर्दा फेरि डाइटको कुरा हुन्छ, उहाँहरूको हेभी डाइट हुन्छ, त्यो कसले बियर्ने? यहाँ त सानोतिनो मान्छे त रेस्लिङमा आउनै नसक्ने भयो, गभर्मेन्टको पोलिसीले पनि अरूले पनि। त्यस कारणले म भन्छु उहाँको कम्पनीमा पनि सम्मानजनक स्थान दिनु पर्यो, नम्बर 1। नम्बर 2, राष्ट्रिय स्तरमा सम्मान राष्ट्रपतिले दिने तकमा रेसलरलाई पनि चाहियो, अब चाहियो, रेसलरलाई पनि चाहियो। र इन्टरनेसनली पनि यो खेललाई रिकग्नाइज गरेर रेसलरहरू भनेको हाम्रो राष्ट्रिय सम्पत्ति गहना हुन् भनेर यस ढङ्गले आर्थिक सामाजिक रिकग्नाइजेसन भयो भने उसको सन्तानले भन्नेछ, yes I am the son of wrestler, म मुना श्रेष्ठजीको सन्तान हो, म फलानाको सन्तान हो भनेर उसले भन्न सकोस्। अनि अर्को कुरो फेरि के छ भने हामी कहाँ, मैले छोटोमा भने अलिकति मेल र फिमेलमा अलि विभेद छ। अझ महिला रेसलर हुनु चाहिँ आश्चर्य, आठौँ आश्चर्य जस्तो मानिन्छ यहाँ हेर्नुहोस्। त्यसलाई तोड्दै, त्यो सिन्डिकेट भत्काउँदै मुना श्रेष्ठजीले एउटा इतिहास रचना गर्नुभएको छ, नेपालको इज्जत राख्नुभएको छ, कम्पनी पनि ह्यान्डल गर्नुभएको छ। म उहाँलाई शुभकामना बधाई दिन्छु र के गर्नुपर्छ पहल यसलाई सामाजिक रूपमा स्थापित गर्न म कम्मर कसेर लाग्छु।
पुण्य गौतमको होइन। अन्तिममा पुण्य सर, त्यति।
Thank you दा।
Thank you so much सबैजनालाई है, धेरै धेरै धन्यवाद।
धन्यवाद।